मैले केही परामर्श गरेँ, तर त्यो भूमिका फेरि मैले आफूलाई महत्त्वपूर्ण हो भन्ने मानेको छु। र तपाईँहरूलाई लाग्न सक्छ यो भूमिकाबाट सन्देश यसरी एक्लै नजानुपर्ने भन्ने लाग्न सक्छ, तर मैले सोचेरै विचार गरेरै यता लागेँ र यो मेरो कदम फेरि बेठिक छैन। म जहिले पनि जनताप्रति हैन, कार्यकर्ताप्रति इमान्दार छु, हैन, स्वविवेकी छु र मलाई यहाँका चाहिँ विषयगत कार्यालय र पार्टीको भन्दा पनि सरकारले सबै जनता सरकारका, सरकार जनताको हो भन्ने एउटा चाहिँ महसुस गर्यो भने सरकार त हाम्रो पनि त हो नि, त्यो महसुस गर्यो भने पर्वतमा आउने सुविधाको निम्ति पनि मैले चाहिँ नि आम जनतालाई, कार्यकर्तालाई अब सहयोग गर्ने कुरा त्यहाँबाट रहन्छ। दोस्रो कुरा अब म साङ्गठनिक रूपमा चाहिँ प्रस्तुत हुने कुरा, साङ्गठनिक रूपमा अब जनताको घर दैलोमा जाने कुरा मेरो रहन्छ नै। त्यो भएको हुनाले त्यो बेला सबै हार्दिकतापूर्वक बसेर एउटा सल्लाह गरेर हामी सकिन्छ समाजवादी पार्टीबाट अगाडि बढ्नुपर्छ, सकिन्न तपाईँहरूको जाने सहानुभूति लिएर फेरि कुनै सन्दर्भमा अब देशको परिस्थिति काल समय हेरिकन तपाईँहरू फेरि अहिले शक्ति र सत्ता छ, यसलाई पनि मान्छेले मापन गर्छ हैन। न्यूनतम के भने एउटा गरिबका घर आगो बलेन भने मार्ची लिन जान पर्ने हैन बाध्यात्मक परिस्थिति छ। हामीले हिजो जो बन्यौँ आज त्यो भएन। अब राजनीति बिना त फेरि के भने ऐँचो पैँचो पनि नचल्ने चाहिने एउटा चाहिने हाम्रो जस्तो पहाडी हैन मधेसी सबै चाहिने एउटा कल्चर छ हिजोको, त्यो कल्चरलाई चाहिने हामीले निरन्तरता दिनुपर्छ। फेरि राजनीतिक बहिष्कार गर्ने पनि एउटा प्रचलन छ। एक ठाउँमा एक्लो मान्छे पऱ्यो, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे चाहिने माओवादीको होस्, चाहे समाजवादीको होस्, सबैले घेराबन्दी गर्ने र उसलाई चाहिने केही पनि सहयोग नगर्ने एउटा प्रचलन पनि छ हाम्रो राजनीतिमा। अब यो कुरा ले गर्दाखेरि सत्ता र शक्तिले गर्दाखेरि मान्छेको मनस्थिति भर्खरै चेन्ज हुन पनि नसक्छ। त्यसैले बिस्तारै मैले अघि नै भने यो एउटा वैकल्पिक शक्ति हो, यसले असङ्गति, अन्याय, अत्याचारका विरुद्ध एउटा आवाज बुलन्द गर्ने हो र तपाईँहरूसितैको सहकार्यमा पार्टीलाई अगाडि बढाउने र अब हामीले जुन प्रकारको चाहिने समावेशी सहितको मोडेलको चाहिने अब राज्य सत्ता स्थापना गर्न खोजेका छौँ, त्यहाँ पुग्नका निम्ति हामीले सबैसित सहकार्य गरेर जाने हो। अब यस्तो चाहिने संरचनाको अब चाहिने बसोबास छ हाम्रो, त्यो बसोबासमा अब त्यो घेराबन्दीबाट हामीले चिर्दै फेरि हाम्रो समाजवादी पार्टीमा आउनका निम्ति पनि म आह्वान गर्छु। र दोस्रो कुरा के भने म विचलित छैन। यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने म विचलित छैन, म एउटा बीज हुँ र मैले जसरी पनि कुनै स्वार्थ नराखिकन हरेक प्रकारले मैले हुन सक्ने र हाम्रो पार्टीले गर्न सक्ने सबै चाहिने भूमिका चारैतिरबाट खुला राखेर यहाँहरूलाई सहयोग गर्ने एउटा प्रतिबद्ध गर्न चाहन्छु। महेन्द्र केसीज्यू, तपाईँको मिडियाबाट जुन आफूलाई दुई चार शब्द राख्ने एउटा अवसर दिनुभयो र यो तपाईँको चाहिने मिडियाबाट आम चाहिने पर्वतवासी जनता र सबै चाहिने समुदायले आफ्नो आफ्नो तहमा रहनुहुने सम्पूर्ण जिम्मेवार साथी, बुद्धिजीवी, राजनीतिक कर्मीहरू हुनुहुन्छ, तपाईँको मिडिया मार्फत मेरो चाहिने आफ्नो भनाइ बाहिर जाने नै छ र मैले अब खेल्ने भूमिकाप्रति पोजिटिभ र सकारात्मक रहनेछ र अब नयाँ नेपाल निर्माण गर्ने एउटा अभियानमा म पर्वतबाट लाग्नेछु। यही हो कुरा।
हस्, धन्यवाद।
Thank you, नमस्कार।